नमस्ते, हेलो एभ्रिवान। सुरुमा नै हजुरहरूले चाहिँ आइडिया भइसक्यो होला कि आज मैले कुन डिस बनाउन गइरहेको छु। म आज इटालियन एउटा पास्ताको डिस बनाउन गइरहेको छु जसको नाम छ स्प्यागेटी एओपी। एओपी भनेको एकदम इजी डिस हो। त्यसमा धेरै इन्ग्रिडियन्टहरू, धेरै चाहिँ एकदम धेरै ससहरू त्यस्तो केही पनि पर्दैन। र स्प्यागेटी एओपी, एलियो ओलियो पेपरोन्चिनी, यसको फुल फर्म चाहिँ aglio olio, garlic, olive oil and the chilli flakes. AOP बनाउनको लागि सबभन्दा पहिला चाहिन्छ olive oil, regular olive oil या एक्स्ट्रा भर्जिन ओलिभ ओइल जुन पनि युज गर्न सक्नुहुन्छ। सेकेन्डमा चाहिने मेन इन्ग्रिडियन्ट हो गार्लिक, अनि third peperoncino is a chilli flakes. Okay, aglio means garlic, olio olive oil, extra virgin olive oil, and third peperoncino is chilli flakes. अनि मेन पास्ता आज चाहिँ स्प्यागेटी पास्ता चाहिँ मैले चाहिँ स्प्यागेटी पास्ता लिएर आएको छु। अब यो पास्ता बनाउँदाखेरि अब आफ्नो आफ्नो इच्छा अनुसार होइन, आफ्नो चोइस अनुसार चाहिँ कुनै पनि किसिमको लाइक प्रोटिन होइन, सी फुड होस् या चिकन होस्, कुनै पनि यो एड गर्न मिल्यो। सो श्रिम्प छ यहाँ। अनि म चाहिँ मसरुम भनेको मेरो चाहिँ फेभरेट हो, त्यो हुनाले म मसरुम छ मसँग। अनि सो चेरी टोमेटोस होइन, एओपीमा चाहिँ सस कुनै पनि जस्तो टोमेटो सस होइन, मारिनारा सस या व्हाइट सस कुनै पनि प्रायः युज गर्दैन। पोटमा चाहिँ पानी बोइल भइरहेको छ पास्ता ब्लान्च गर्नलाई। So first water and the salt. Okay, the pasta always salt वाटरमा चाहिँ बोइल गर्नुपर्छ। पानी बोइल भइसकेको छ। सो गार्लिक चाहिँ चप गर्नुपर्छ अलि फाइन है। मसरुम चाहिँ धेरै फाइन मसरुमभन्दा डाइस टाइपको चाहिँ कट गर्नु। चेरी टोमेटो चाहिँ हाफ मात्रै कट गर्ने हो, 1/2। पास्ता चाहिँ 4 to 5 minute चाहिँ बोइल गर्दा हुन्छ होइन। अल्दान्ते भनेको पास्ता चाहिँ इटालियनमा अल्दान्ते भन्छ पास्ता। अल्दान्ते भनेको 70 to 80% blanch गरेको पास्ता हो। हल्का ओइल पास्तामा चाहिँ ब्लान्च गरिसकेपछि अलिकति तेल हालेर अनि मिक्स गरेर राख्नुहोस्, नत्र भने पास्ता चाहिँ एकअर्कासँग टाँसिन्छ। ओलिभ ओइल, गार्लिक, अनि पेपरोन्चिनी, चिली फ्लेक्स है त। अब आफूले जति चाहिँ पिरो तपाईँले कति खान मन लाग्छ त्यो अनुसार हाल्नु। यो चिली फ्लेक्स र गार्लिकको चाहिँ जब सँगै चाहिँ सते गर्दाखेरि यसको चाहिँ डिग्लेस फ्लेभर चाहिँ एकदम राम्रो मजाको फ्लेभर आउँछ। जब लाइटली हल्का चाहिँ लाइटली ब्राउन कलर आउँदैछ त्यसपछि अनियन एड गर्नु है त। यसलाई पनि 3 to 4 minute medium फ्लेममा, मिडियम हिटमा चाहिँ बिस्तारै पकाउनुहोस्। सुरुमा मैले हालेँ गार्लिक, चिली फ्लेक्स, अनि पछि मैले चाहिँ अनियन एड गरेँ। अनि त्यसपछि म अरू इन्ग्रिडियन्टहरू बिस्तारै थप्दै जान्छु। अब यतिको चाहिँ लाइटली ब्राउन कलर यति सते भइसकेपछि त्यसपछि श्रिम्प एड गरेँ मैले। तपाईँहरू चाहिँ आफ्नो इच्छाअनुसार चाहिँ भेजिटेबल, चिकन, आफूले जे मन लाग्छ नि त्यो एड गर्न सक्नुहुन्छ। ल मैले चाहिँ सल्ट हालेँ। 2 देखि 3 मिनटसम्म श्रिम्प मैले चाहिँ यसमा कुक गरिसकेपछि मैले अब म चाहिँ मसरुम एड गरेँ। यो चाहिँ मेरो चाहिँ वाइल्ड मसरुम हो र बटर मसरुम जे पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। एन्ड चेरी टोमेटो, अलिकति सिजनिङ। अब 2 देखि 3 मिनट मलाई यसलाई कुक गर्छु होइन, त्यसपछि म पास्ता एड गर्छु। यसमा म चाहिँ हर्ब्स एड गरिरहेको छु थोरै, बेजिल लिभ्स फ्रेस भएपछि झन् राम्रो, मसँग आज फ्रेस भएन। थोरै black pepper crush, okay, chop parsley, अब पास्ता एड गर्दैछु। पास्ता हालिसकेपछि बिस्तारै मिलाउनु है त। लास्टमा चाहिँ पार्मेजन चिज। अब मलाई चाहिँ पार्मेजन चिज मन पर्नेले म अलिक धेरै नै हाल्छु, तपाईँहरू अरू चिज पनि एड गर्न सक्नुहुन्छ आफ्नो इच्छाअनुसार। पार्सली लिभ्स, पार्सली लास्टमा है त। त्यसपछि हल्का मिक्स गर्ने। पास्ता रेडी भइसकेको छ सर्भको लागि। Let's serve the pasta. Okay, Parmesan cheese for the garnish, parsley, extra virgin olive oil. Spaghetti AOP ready भइसकेको छ। रेडी भएर पनि प्लेटेड भइसक्यो। ल इन्जोय गर्नुहोस् है त।